संसार सामु एक ठूलो चुनौती आउने भएको छ। यो चुनौती हावामा फैलने एक विनाशकारी भाइरस हुनेछ, जसले चुनौती दिएको अर्थात् सङ्केत दिएको 36 घण्टामा पुरै संसारमा फैलिनेछ। यसका कारण संसारका 8 करोड मानिसको मृत्यु हुन सक्ने बताइएको छ। विश्व स्वास्थ्य सङ्गठन WHO का पूर्व प्रमुखले यो सावधानी जारी गरेका छन्। उनले यसलाई अहिलेसम्मकै विनाशकारी फ्लू भाइरस बताएका छन्। WHO ले यसका लागि तयार रहन सचेत गराएको छ। विशेषज्ञका अनुसार करिब एक शताब्दी अघि अर्थात् सन् 1918मा स्पेनिस फ्लू महामारीले संसारको एक तिहाई क्षेत्रमा सङ्क्रमित भएको थियो। यो फ्लूका कारण 5 करोड मान्छेको ज्यान गएको थियो। अब आउने भनिएको फ्लूले स्पेनिस फ्लूभन्दा पनि कैयौँ बढी विनाशकारी हुने बताइएको छ। विशेषज्ञका अनुसार यो फ्लू यसकारण पनि विनाशकारी हुनेछ किनकि यो मात्र 36 घण्टामा पुरै संसारमा फैलिनेछ। विश्व स्वास्थ्य सङ्गठनका पूर्व प्रमुखको नेतृत्वको the global preparedness monitoring बोर्डका स्वास्थ्य विशेषज्ञको टोलीले आफ्नो यो रिपोर्ट सबै देशका नेतालाई सुरक्षाका लागि आवश्यक कदम चाल्न पठाएको छ। बोर्डद्वारा बुधबार जारी रिपोर्टमा पुरै संसारमा फैलन सक्ने यस महामारीको चेतावनी वास्तविक भएको बताइएको छ। विशेषज्ञका अनुसार तेज गतिमा फैलने यो फ्लू एकदमै विनाशकारी छ। यसमा 10 करोड मानिसको ज्यान लिन सक्ने क्षमता छ। साथै यसका कारण कैयौँ देशको अर्थव्यवस्था बिग्रने तथा राष्ट्रिय सुरक्षा अस्थिर हुने बढी खतरा छ। विशेषज्ञहरूले आफ्नो यो रिपोर्टको नाम अ वर्ल्ड एट रिस्क दिएका छन्, जसमा भनिएको छ यो भाइरस इबोला जस्तै विनाशकारी साबित हुन सक्छ। विनाशकारी भाइरसको सचेत गराउने संस्था the global preparedness monitoring बोर्डको नेतृत्व नर्वेका पूर्व प्रधानमन्त्री वा WHO का महानिर्देशक डाक्टर ग्रो हार्मेल ब्रुन्डल्यान्ड र इन्टरनेसनलका फेडरेसन्स अफ रेडक्रसका महासचिव अलहद अस सायदले गरिरहेका छन्। संस्थाद्वारा जारी रिपोर्टले के भनेको छ भने उनीहरूद्वारा यसअघि जारी गरिएको यो खतरनाक फ्लूको रिपोर्टलाई विश्वका नेताहरूले पुरै बेवास्ता गरेका थिए। WHO ले यस रिपोर्टमा सिल गरेको छ। मानचित्रको माध्यमबाट थाहा हुन्छ कुन देशमा छ खतरा। सो संस्थाले विनाशकारी फ्लूको रिपोर्टका साथ यसको असर पर्ने सम्भावित देशका बारेमा पनि एक मानचित्र माध्यमबाट जानकारी गराएको छ। यसअघि पनि विश्वमा निपा जस्ता 5 भाइरसले हमला गरिसकेका छन्। यसका अतिरिक्त वेस्ट निल भाइरस, एन्टिबायोटिक प्रतिरोध खसरा, तीव्र फ्लेसिड माइलाइटिस, पहेँलो ज्वरो, डेङ्गी, प्लेग तथा ह्युमन मङ्की पोक्स पनि संसारको केही विनाशकारी भाइरसमध्ये पर्दछन्। जीपीएमबी रिपोर्टमा के चेतावनी दिएको छ भने अहिलेसम्मको सबभन्दा विनाशकारी भाइरसले विश्वमा 5 देखि 8 करोड मान्छेको ज्यान लिन सक्छ। यो भाइरस सासका कारण हावामा तीव्रसम्म फैलनेछ र महामारी रूप लिन्छ। यसका कारण संसारको 5% अर्थव्यवस्था पनि प्रभावित हुन सक्छ। विश्व यस खतरालाई लिएर तयार छैन। यसका कारण गरिब देशको स्वास्थ्य सेवा लथालिङ्ग हुन सक्छ। WHO ले जारी गरेको थियो चेतावनी। एक शताब्दी अघि सन् 1918मा फैलिएको एक ज्यानमारा भाइरसले संसारको एक तिहाईभन्दा बढी क्षेत्रमा हमला गरेको थियो। यसका कारण एक महिनाभित्र संसारभर 5 करोड मान्छेको मृत्यु भएको थियो। यो आँकडा पहिलो विश्वयुद्धमा भएको कुल मृत्युभन्दा 3 गुणा बढी हो। यो इतिहासमा सबैभन्दा तेजसँग फैलने तथा मान्छेलाई सबभन्दा छिटो मृत्युको मुखमा धकेल्ने भाइरस थियो। यो भाइरसको असर सबैभन्दा बढी बालबालिका, वृद्ध तथा शारीरिक रूपमा कमजोर मान्छेहरूलाई हुने गर्छ। यसको विपरीत सन् 1918को यो फ्लूका शिकार सबैभन्दा बढी युवाहरू भएका थिए। यो फ्लूले सबैभन्दा बढी असर जर्मनी, बेलायत, फ्रान्स, स्पेन र अमेरिकामा परेको थियो।